नेपाली हुनुमा गर्व नगर्ने र खुसी नहुने नेपाली सायदै कम होलान्। हामी गर्व गर्छौं नेपाली भएकोमा र खुसी हुन्छौं नेपालमा जन्म लिएकोमा। गर्व गर्ने, गर्व गर्नुपर्ने र खुसी हुने विभिन्न कारणहरू छन्। अवस्था, परिस्थिति, धुवाँ धुलो, महँगी, असुविधा, अभावका कुरा एकछिनलाई थाती राख्ने हो भने वीर पुर्खाहरूको देश, बुद्धको देश, सगरमाथाको देश, सुन्दर प्रकृतिको देश आदि तपाईँ हाम्रा नेपाली हुनुमा गर्व गर्ने र खुसी हुने केही कारणहरू हुन्। यी तपाईँ हामी 2.75 करोड नेपालीका सामान्य खुसीका विषय भए। यसबाहेक हिजो आज तपाईँ हामीभन्दा पनि नेपालमा जन्मेकोमा कोही सबैभन्दा बढी खुसी हुँदो हो त त्यो निर्मलाको बलात्कारी हत्यारा। ऊ खुसी हुँदो हो त्यस्तो राज्य प्रणाली भएको देशमा जन्मेकोमा, जहाँ चेत गुमाएको न्यायालय, श्रम शक्ति गुमाएको सरकार, सामर्थ्य गुमाएको राज्य षड्यन्त्र। उसले बेला बेला हिसाब लगाउँदो हो, यदि नेपाल बाहेक अन्य कुनै देशमा यस्तो क्रूर र जघन्य अपराध गरेको हुँदो हो त कि त अहिलेसम्म फाँसीमा झुन्डिसकेको हुन्थ्यो, नभए पनि जिन्दगीभरका लागि जेलको चिसो छिडिएको यात्रा गरिरहेको हुँदो हो। त्यस्तो जघन्य अपराध गरेपछि पनि यसरी 5-5 महिनासम्म स्वतन्त्र भएर खुल्ला वायुमण्डलमा सास लिन नपाउँदो हो। निर्मला पन्त सम्भवतः साउन 11 गते यस नेपालमा र नेपाली भएको ठाउँमा संसारभरि नै सञ्चार माध्यमहरूमा र आम मानिसले सबैभन्दा बढी प्रयोग गरेको शब्द हो। निर्मला अर्थात् न्याय नपाएकी नारी, निर्मला अर्थात् न्याय माग्दा माग्दै मानसिक स्थिति गुमाउन पुगेकी आमा बुबाकी स्वर्गीय छोरी। यो भन्दा पनि सरल वाक्यमा भन्दा समृद्ध नेपाल खुसी नेपाली नारा बनाइएको देशमा बलात्कारीपछि विभत्स हत्या गरिएकी र न्याय नपाएकी पात्र हुन् निर्मला। यस अर्थमा निर्मला एउटा पात्र मात्र होइनन्, यस्ता अनेकौं बलात्कार र हत्याराको शिकार भएकी र न्याय नपाएका नारीहरूको प्रतिनिधि पात्र पनि हुन्। साउनको दोस्रो हप्तादेखि आजसम्म सयौं पटक सयौं सञ्चार माध्यमको लागि हेडलाइन बनिन् निर्मला, हजारौं कोणसभा भाषणको शीर्षक बनिन् निर्मला, त्यसपछिका सयौं पटकको आन्दोलनको नारा बनिन् निर्मला। यस बीचमा निर्मला हत्याकाण्डसँग जोडिएका कैयौं रहस्यबाट पर्दा खुल्यो, प्रहरी प्रशासनको लापरवाही बाहिर आयो, कैयौं छानबिन समितिहरू पनि बने, प्रतिवेदनहरू बाहिर आए, तर हत्यारालाई अझै कानुनको कठधारामा उभ्याउन सकिएन। गएको साउन 10 गते साथीको घरमा जान्छु भनेर गएकी निर्मलाको शव भोलिपल्ट अर्थात् साउन 11 गते उखुबारीमा मृत अवस्थामा भेटिएको थियो। त्यस बेलादेखि निर्मला हत्याकाण्डका बारेमा कसले के लेख्यो र कसले के भन्यो चर्चा परिचर्चाहरू भए, बहसहरू भए, वाद प्रतिवादहरू भए। यी त भए अरूका कुरा, बलात्कारी पनि त यो संसारमै छ होला नि, उसले पनि त सुन्दो हो यी सबै समाचारहरू, पत्र पत्रिका, रेडियो र अनलाइनका हेडलाइनहरू, सामाजिक सञ्जालहरूमा हुने गरेका बहसहरू ध्यान दिएर सुन्दो हो र पढ्दो हो। पटक पटक एकपछि अर्को गठन गरिएका छानबिन समितिहरूको बारेमा र तिनीहरूले काल्पनिक तथा कथा शैलीमा लेखेका प्रतिवादहरूको बारेमा कहिलेकाहीँ एक्लै पेट मिची मिची हाँस्दो हो, प्रहरीले नै नाटकीय शैलीमा नक्कली अपराधी खडा गरेको देखेर। कहिलेकाहीँ डराउँदो पनि हो देशैभरि गरिएका आन्दोलन र यो विषय मत्थर नभएको देखेर। तर उसलाई सबैभन्दा खुसी त त्यतिखेर लाग्दो हो जब स्वयं प्रधानमन्त्रीले सञ्चार माध्यमहरूबाट हत्यारा पत्ता लाग्न 10 वर्ष पनि लाग्न सक्छ भन्ने अभिव्यक्ति दिनुहुन्छ र सोच्दो हो त्यसो भए कमसेकम 10 वर्ष त ढुक्क छ। बेला बेला गृहमन्त्री लगायत सरकारका प्रतिनिधिहरूले चाँडै हत्यारा सार्वजनिक गर्छौं भनेको पनि सुन्दो हो। त्यतिखेर मुटु अलिअलि ढुकढुक हुँदो हो, तर बारम्बार महिनौसम्म त्यही भाषण जस्ताको तस्तै दोहोर्याएको देख्दा मनमनै सोच्दो हो, सायद चाँडै भनेको 10-15 वर्ष नै हो कि। पत्र पत्रिकामा प्रहरी प्रशासनले दिने गरेको अनुसन्धान अपराधीको नजिक भन्ने अभिव्यक्ति, त्यसपछि त्यस वाक्यांशलाई जोक अफ the day मानेर मनमनै हाँस्दो हो। सत्य डग्दैन र पाप धुरीबाट कराउँछ भने झैँ आशा गरौँ एक न एक दिन त अपराधी पक्कै सार्वजनिक होला अथवा हत्यारा पत्ता लाग्न पनि त सक्छ भन्ने भनाइलाई काट्ने बलियो तर्क नभएको अवस्थामा भविष्यको बारेमा भविष्यले नै। तर सरकार र सरकारवालाहरूलाई ढिला न्याय दिनु भनेको न्याय नदिनु बराबर हो। यो यथार्थको कारण अपराधीलाई कहिलेसम्म खुसी बनाउने र भन्ने प्रश्नले भने कालान्तरसम्म घोचिरहनेछ।